प्रिय, मेरो हृदयको धुकधुकी, मेरो सपना, मेरी आकाङ्क्षा, प्रेम प्राप्तिमा मात्र सकिँदैन रहेछ, आज बुझिरहेछु म। मिलनमा देखिएका हामी दुईले सपनाहरू साकार अवश्य भएन, तर मुटुको ढुकढुकीले तिमीलाई बिर्सनै पनि त सकेन। त्यही अधिकार बोकेर आज तिमीलाई प्रिय भनेरै सम्बोधन गरे। यति अधिकार त खोज्दिनौ होला नि है? म जान्दिन तिमी मलाई यतिका वर्षहरूमा सम्झ्यौ कि सम्झिएनौ, तर मैले भने भुल्न सकेको थिइनँ कुनै पनि पल। मलाई अझै थाहा छ तिमीसितको भेट। बस पर्खिरहेको तिमी त्यो चोकमा अचानक गाडी चढ्ने क्रममा झन्डै लडेकी थियौ तिमी। तिम्रै पछि रहेको मैले सहारा दिएर लड्नबाट जोगाएकी थिएँ। याद छ? तिमी लाजले रातो न पिरो भएर thank you भनेकी थियौ। बाटोभरि तिमी शिर झुकाएर लजाएरै बसिरह्यौ एउटै सिटमा। म बबुरो पनि उसबेला तिमीलाई बोलाउन पनि सकिनँ, तर घरिघरि बसको झ्यालबाट आएको चिसो हावाले तिम्रो केशराशि मेरो अनुहारमा पर्थ्यो। त्यही हावाले उडाएर ल्याएको तिम्रो मिठो सुगन्ध अझै पनि मेरो नाकैमा छ। छोडिदेऊ यी कुराहरू। औ सुन न, तिमी कस्तो छौ? तिम्रो लोग्ने नानीहरू सबै ठिकै होला है? मेरो पनि परिवार सबै ठिकै छ। एउटा छोरो यसपालि कलेज पुग्यो। समय कति छिटो बित्दो रहेछ है। हामीले साथ बिताएको त्यो छोटो समय तर मेरो जीवनको सबैभन्दा लामो र बिर्सनै नसकिने अध्याय बनेर रहिरहनेछ। तिम्रो सामिप्यता मेरो निम्ति ऊर्जा थियो। एकपल्ट तिमीलाई थाहा छ, तिमीले मलाई सोधेको थियौ नि, मेरो माया कति लाग्छ भनी। मैले प्रत्युत्तरमा आकाश देखाएको थिएँ। त्यही प्रश्न मैले दोहोऱ्याउँदा तिमी तिम्रो हात पछि बाँधेर तपाईँ आफै बुझ्नुहोस् भनेको थियौ। आहा, कति रमाइलो थिए ती दिनहरू है। तर हाम्रो प्रेममा कसको आँखा लाग्यो लाग्यो। एक दिन तिमीले चेल खोलाको मुक्ति पुलमा भेट्न बोलाउँदा म कति गजक्क परेर गएको थिएँ। म कति आनन्दित थिएँ त्यति बेला। तर मलाई के थाहा मेरो सपना त्यहाँ तुइनेछ भनेर। मलाई के थाहा मेरो प्रेमको हत्या हुनेछ भनेर। मैले सोचेको पनि थिइनँ त्यो मिलन मेरो अन्तिम तर जीवनको सबैभन्दा तितो पल भइदिन्छ भनेर। मलाई अझै थाहा छ त्यो दिन तिमीले गुलाबी रङको कुर्ता कपाल छोडेकी थियौ। मैले तिमीलाई ट्याप्प अँगाल्दा तिमी आँखाभरि आँसु पारेर मेरो काँधमा शिर अड्याएर धेरै बेर रोएकी थियौ। म छक्कै परेर के भयो भनेर सोद्धा भरे भरे तिमीले मेरो मग्नी आउँदैछ भरे, मलाई लिएर कतै टाढा लिएर जाऊ भनेर तिमीले कति अनुनय विनय गरेकी थियौ। म कति विवश थिएँ उस बेला। तिमीलाई कसरी भनौँ? बगानमा काम गरेर हामीलाई पालिरहेको आमाको अनुहार मेरो मानसपटलमा झ्वाम्म आयो उस बेला। 2 वर्षदेखि ओछ्यान परेको बिमारी बाउ सम्झेँ मैले। म जेठो छोरो भएको नातामा म माथि भरोसा राखेर बसेकी दुईवटी बहिनी र सानो भाइलाई सम्झेर भन न, म उस बेला मेरो उत्तरदायित्व छोडेर कहाँ नयाँ संसार सजाउने निर्णय लिन सक्थेँ। म कति विवश थिएँ। एकातिर तिम्रो प्रेम त अर्कोतिर परिवारको उत्तरदायित्व थियो। म एक शब्द बोल्न सकिनँ उस बेला। सायद उस बेला तिमीले मलाई कति नीच सम्झ्यौ होला है, कति हुतिहारा ठान्यौ होली। मलाई थाहा छ मेरो निशब्दले मर्माहत तिमी जुरुक्क उठेर रुँदै रुँदै घरतिर लागेकी थियौ। म तिमीलाई न रोक्न सक्थेँ न त छोड्नै सक्थेँ। उस बेला मेरो दिमाग शून्य शून्य भएको थियो। म भित्रभित्रै कति चर्किएको थिएँ, कसरी देखाउन सक्थेँ, कसलाई भन्न सक्थेँ र सुनिदिने तिमी नै त टाढा टाढा भएकी थियौ। तिमी पल्टनीसित बिहे गरेर सुखी जीवन व्यतीत गर्दै गरेको खबर तिम्रो प्रिय साथी मेरिनाले बताइरहन्थिन् पछिसम्म मलाई। मेरिना पनि पछि त पढ्नलाई बेङ्गलोर गएदेखि आजसम्म भेटेकी छैन मैले। मैले आफैलाई सम्हाले। उस बेला साथ दिने तिम्रा हातहरू कसै अरूको भइसकेको कुरोले मलाई बेला बेला पागल बनाउँथ्यो। त्यसपछि मैले सानोतिनो बिजनेस गरेँ। जीवनमा धेरै धेरै दुःख गरेँ सरू। जीवनमा मैले धेरै उतार चढाउहरू देखेको छु। ठोकिँदा कति दुख्छ मलाई थाहा छ सरू। पीरलाई आँसुमा बगाउन नसक्दा कति पोल्छ भित्रभित्र मलाई थाहा छ सरू। ठोकरहरूसित हार मानिन मैले, आँसुलाई बग्न दिइनँ मैले।
तिमीलाई सदा प्रेरणा ठानेर परिश्रम गरिरहे गरिरहे। त्यही परिश्रमले आज यस ठाउँको एक स्थापित बिजनेसम्यान भएको छु। आमाले रुचाएकी बुहारी नै भित्राए मैले। तिमी मेरो पहिलो र अन्तिम प्रेम थियौ। आज सानो संसारमा सानो परिवार लिएर एक सुखी जीवन व्यतीत गरिरहेछु। तिम्रो पनि सुख र शान्तिको कामना गर्दछु। आज अचानक साथीको बिहेमा तिमीसित भेट हुँदा मलाई कति खुसी लाग्यो म बयान गर्न सक्दिनँ। तिमीले पनि एकैपल्टमा मलाई चिनिदिँदा म झनै खुसी भएँ। साँच्चै सरू, साँच्चै यो पल मेरो निम्ति खुसीको सौगात नै थियो। धेरै बेरसम्म गफिन पाए तापनि धित भने मरेन। तिम्रो पनि कपाल फुलेछ है, मेरो त सेतै भयो नि। हेर न कति छिटो बुढो र कति छिटो बुढी भइसकेछौ है। छोराछोरी नै त तन्नेरी भइसक्यो। समय बित्न कति पो लाग्दो रहेछ र समय बितेर कहाँ पुगे तापनि तर माया उस्तै उस्तै रहँदो रहेछ। अरू के लेखौँ, धेरै छ लेख्नुपर्ने त। अर्को पत्रमा थप लेखौँला। आजलाई यति। तिम्रो हुन नसके पनि सदा तिम्रै म।